राम्री पनि रहेछौ त तिमी,
त्यस्तो त होइन होला।
राम्री छौ। राम्रै चलिरहेछ व्यवहार। अब काठमाडौँमा चाहिँ नि दुईटा घर छ, अब गाउँघरतिर छुट्टै छ, गाडी 5-7 वटा जति छ। अब लाज मानेको जस्तो लाग्यो।
ए
जागिर त पाइन्छ नि, यति राम्री मान्छेलाई पाएमा जागिर लगाइहाल्छु नि भने। अब 10 to 5 त हो नि जागिर त। अब अरू त बेलुकैसम्म गर्छ, तिमीलाई चाहिँ 10 to 5 अब महिला हो।
होइन, हात तल राखेर पनि कुरा गर्न सकिहाल्छ नि सर, किन यस्तो? होइन, हजुरको व्यवहार अलिक त्यस्तो त्यस्तो लाग्यो।
तल होटेल छ, होटलमा खाजा खान जाउँ, होटलमै बसेर गफ गरौँ न, हुन्न? हेलो, ए भाइ,
त्यस्तो होइन, म आफै काम गरेर आफै गर्न सकिहाल्छु नि, हजुरको किन हजुरलाई त्यत्रो गर्नै पर्दैन नि।
डेलीमा है, त्यो रामलाई पठाइदेऊ गाडीमा हालेर, र त्यो पैसा पनि क्यास गर्नुपर्छ भनिदेऊ है। ल त्यो माल फेरि हतपति पाउँदैन, त्यो माल चाहिँ पठाइदिइहाल र पैसा क्यास पनि ल्याउनु उधारो हुँदैन भनेर भनिदेऊ त्यसलाई है। ल म 1 घन्टापछि आउँछु। कति बेरलाई त्यो केटीले, हेत्तेरी ढिलो भइसक्यो।
कतिखेर आउनुभयो?
म आएको त 1 घन्टा भइसक्यो नि यहाँ।
ए हो, तर त्यस्तो दुनियाँसँग लठारेर, दुनियाँसँग सुतेर, दुनियाँसँग दुनियाँ दिवाना गरेर मलाई खानु पनि छैन, मलाई घर पठाउनु पनि छैन। ए खाजा खानुभयो?
ए फोनबाट मात्रै कुरा हुन्थ्यो है, आज त प्रत्यक्ष भेटघाट भयो हाम्रो।
हो त अनि। हो नि।
राम्री पनि रहेछौ त तिमी,
त्यस्तो त होइन होला।
राम्री छौ,
होइन होला त्यस्तो त
राम्री छौ भने किन लजाएको?
होइन, ठिकै छ। अनि अरू के छ त?
अरू ठिकै छ, सबै कुरो ठिकै छ,
ए अनि हजुरको व्यवसाय कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ व्यवहार। अब काठमाडौँमा चाहिँ नि दुईटा घर छ, अब गाउँघरतिर छुट्टै छ, गाडी 5-7 वटा जति छ, अब 4-5 वटा जति बिजनेस छ।
ए
अब बिजनेस अहिलेसम्म राम्रै चलिरहेछ भन्नु पर्यो।
ए ठिकै छ त त्यसो भए। अनि अरू नयाँ नौलो सुनाउनुहोस्।
नयाँ नौलो ठिकै छ, यस्तै हो, दुःख सुख गरेर खाइया छ, के गर्ने, यस्तै त हो नि।
ठिकै छ त।
किन लाज मान्छौ?
त्यस्तो त होइन। अनि अरू भन्नुहोस्।
ठिकै छ, लाज मानेको जस्तो लाग्यो।
त्यस्तो त केही पनि होइन। अनि हजुरकोतिर
तिम्रो कलेज खर्च पनि मै तिर्दिन्छु। पाइन्छ नि, यति राम्री मान्छेलाई पाएमा जागिर लगाइहाल्छु नि भने।
तपाईँ धेरै गफाडी हुनुहुँदो रहेछ।
होइन होइन, म तिमीलाई
त्यो त म सक्दै सक्दिनँ, मैले भनिसकेँ, म त्यो सक्दै सक्दिनँ।
सनिस काम दिन्छु होइन, फोन उठाउने ओर्ने हो, खासै गर्नु काम पनि छैन, गर्नु राम्रोसँग बस्नु, पैसा पनि तलब पनि राम्रै दिउँला म तिमीलाई।
हजुर हुन्छ, ठिकै छ, म पनि त्यही जागिरकै खोजिरहेको छु। अब यस्तो राम्रो सर हुनुहुन्छ, ठिकै छ त, के छ र, भइहाल्छ नि।
त्यसो जे होस्, मैले 1 घन्टापछि आउँछु भन्न चाहिँ भनेको छ, तर एकछिन हामी यसो गफ गफ गरेर बसौँ। दिनै बित्दै नि मतलब छैन, त्यसलाई काम गर्दै गर भन्छु, केही फरक पर्दैन। तिमी भोलिदेखि चाहिँ काम गर्न आउनु, म काम
होइन, त्यस्तो नभन्नु। हुन्छ, कति बजीदेखि आउनुपर्ने हो?
अब 10 to 5 त हो नि जागिर त। अब अरू त बेलुकैसम्म गर्छ, तिमीलाई चाहिँ 10 to 5 अब महिला हो, 10 to 5 गर होला, केही छैन।
हुन्छ, हस्, गरौँ ल।
के छ त नि अरू नयाँ नौलो? ठिक छ?
होइन, हात तल राखेर पनि कुरा गर्न सकिहाल्छ नि सर, किन यस्तो व्यवहार गर्नुहुन्छ?
के भयो त? के चाहिँ हुन्छ त? के फरक पर्छ त?
त्यस्तो होइन नि त।
रिसाएको
छैन, किन रिसाउनु हजुरसँग?
रिसाएको जस्तो लाग्यो।
होइन, हजुरको व्यवहार अलिक त्यस्तो त्यस्तो लाग्यो।
तलब टन्नै दिइहाल्छु नि भने किन लजाएको भने हुन्न?
अनि अरू भन्नुहोस्, काम राम्रोसँग दिनुहुन्छ कि दिनुहुन्न?
अरू काम त दिन्छु, काम दिन्छु त भनिसकेँ त म तिमीलाई।
टाउको दुख्छ।
तल होटेल छ, होटलमा खाजा खान जाउँ, होटलमै बसेर गफ गरौँ न, हुन्न?
हुँदैन। ए ठिकै छ त, कुरा गरौँ न। अब काम हुन्छ भने ठिकै छ, काम गर्छु म राम्रोसँग।
कति पढेछौ?
पढाइ त धेरै छैन, 12।
12 पढेछ, पास भयो 12?
हजुर भए।
ए ल, अनि ब्याचलर पढ्ने कि नपढ्ने?
अब त्यही त हो नि, गाउँघरमा पैसाको समस्या छ।
ल तलब पनि दिउँला, ब्याचलर पनि म आफै पढाइदिउँला, कलेजको पैसा पनि म आफै तिर्दिउँला, त्यस्तो टेन्सन लिनु पर्दैन।
त्यस्तो
हिँड तल होटलमा जाउँ।
होइन, म आफै काम गरेर आफै गर्न सकिहाल्छु नि, हजुरको किन हजुरलाई त्यत्रो गर्नै पर्दैन नि। मात्र सिर्फ मलाई काम दिनु न,
ए बाबा, मैले तिमीलाई काम दिन्छु त भनिसकेँ त, किन डराउँछौ?
सिर्फ काम दिनु, म आफ्नो टाइममा आउँछु, आफ्नो टाइममा जान्छु। त्यो तपाईँले पढाइदिनुपर्छ, यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई त आश्वासनै नदेखाउनु न।
के भयो त? अनि घर व्यवहार पनि चलाउनु पर्ला, घरमा गाउँमा पैसा पठाउनु पर्ला, तलब दिएको पैसा उता पठाउनु, म तिमीलाई कलेज पढाइदिन्छु, कोठा भाडा पनि तिर्दिन्छु हो, टेन्सन लिनु पर्दैन।
त्यस्तो भन्ने नि हुँदैन। बरु सुन्नु सुन्नु होइन, बरु म भाँडा माझेर खान्छु नि, तर त्यस्तो दुनियाँसँग लठारेर दुनियाँसँग सुतेर दुनियाँसँग दुनियाँ दिवाना गरेर मलाई खानु पनि छैन, मलाई घर पठाउनु पनि छैन। म दिनुहुन्छ भने राम्रोसँग 10-5 को जागिर दिनुहोस्, दिनुहुनुहोस् भने जेसुकै गर्नुहोस्।
पख बस बस न, तिमीलाई मैले सुत भने हो र भने खाजा खान जाउँ पो भनेको त।
होस्, म खाँदिनँ। तपाईँको व्यवहार देखेर म अगाइसकेँ। मात्र सिर्फ भोलिको लागि काम हुन्छ कि हुँदैन
काम हुन्छ, काम हुन्छ, नरिसाउ न, नरिसाउ, बस न एकछिन, किन रिसाएको?
यति भन्नुहोस्, अरू मलाई थाहा छैन।
हेत्तेरी, तिम्रो मैले कामै दिन्न भनेको छ त भने खाजा खान जाउँ पो भने त नराम्रो सोच्दै भनेको छु र मैले तिमीलाई। हेर एउटा कुरा, जागिर त म तिमीलाई दिन्छु, तर तिमीले मलाई खुसी चाहिँ दिनुपर्छ।
हजुर हजुर, खुसी भन्नाले कस्तो, मैले कुरा बुझिनँ नि।
मैले फलाना ठाउँमा आऊ भन्ने टाइममा आउनु पर्यो, बस्नु पर्यो, गफ गर्नु पर्यो, त्यो चाहिँ हुनुपर्छ है।
अँ त्यस्तो हुँदैन, त्यस्तो मबाट हुँदै हुँदैन। मलाई मात्र चाहिएको जागिर हो। एउटा राम्रो हुनुहुन्छ चिनजानको सर भनेर म हजुरलाई कन्ट्याक्ट गरेको मात्र हो। यस्तो 10 थरीको कुरा भन्नुहुन्छ, अब तपाईँलाई 10 थरीको त्यस्तै चाहिएको छ भने चाहिँ अरू प्रयास गर्नुहोस्, म त्यसमा पर्दिनँ। म बरु भाँडा माझेर खान्छु, म आफ्नो दुःख आफैसँग छ। म तपाईँसँग यस्तो तपाईँले भने जस्तो म गर्न सक्दिनँ।
कस्तो कुरा नबुझे कि क्या, तिम्रो कोठा भाडा पनि मै तिर्दिन्छु, तिम्रो कलेज खर्च पनि मै तिर्दिन्छु, तिमीलाई तलब पनि राम्रै दिन्छु, तर मैले भनेको टाइममा आउने, बस्ने, गफ गर्ने र मलाई खुसी दिन सक्दैनौ तिमी?
ठिक छ, हो तलब त्यो त म सक्दै सक्दिनँ, मैले भनिसकेँ, म त्यो सक्दै सक्दिनँ। मात्रै मलाई तलब तपाईँले राम्रोसँग दिनुभयो भने म त्यही तलबले म पुगिहाल्छ नि मलाई। त्यो मलाई चाहिँदैन। त्यस्तै हो भने तपाईँ अर्को खोज्नुहोस् या के गर्नुहुन्छ गर्नुहोस्, आफ्नो घरको बुढी सम्हाल्नुहोस्, राम्रोसँग व्यापार बिजनेस सम्हाल्नुहोस्। मलाई त्यस्तो म त्यसमा खुसी छुइनँ। दिनुहुन्छ भने जागिर राम्रोसँग दिनुहोस्, दिनुहुन्न भने ठिकै छ, यस कन्ट्याक्ट गरौँला, थाहा पाउँला पछि, छोडिदिनु होला।
कस्तो कुरा नबुझे कि क्या तिमीले? कुरा नबुझिकन त्यत्तिकै हिँड्छौ। ल नगए नगर नि त, अर्को केटी खोजौँला। मसँग अरू केटीहरू जो पैसा भएपछि जति पनि केटीहरू पाइहालिन्छ नि, के फरक पर्छ?